आजको यस भिडियोमा हामी न्यायपालिकाको बारेमा बुझ्छौँ। आज हामी न्यायपालिकाको प्रकार, कार्य र सदस्यता, न्यायपालिकाको कति प्रकारका हुन्छ न्यायपालिका भनेर बुझ्छौँ र यसले के के काम गर्छ अनि यसको सदस्य हुन हामीले के के गर्नुपर्छ भन्ने कुरा आज हामी बुझ्छौँ। सुरुमा हामी न्यायपालिकाको डेफिनेसनबाट बुझ्छौँ। न्यायपालिका भनेको के हो? अगाडि नै न्याय भनेर देखायो। न्याय भनेको के हो? इन्साफ गर्ने अनि दोषीलाई सजाय दिने, त्यसलाई हामीले न्यायपालिका भन्छौँ। न्यायपालिका भनेको चाहिँ बेसिकली अदालतै हो। यसलाई चाहिँ यो चाहिँ तेस्रो अङ्ग हो जसले चाहिँ न्यायको व्याख्या गर्छ, त्यस्तो टाइपको अङ्गलाई न्यायपालिका भन्छौँ। अब हामी यसको प्रकार र सदस्यता बुझ्छौँ सुरुमा एकैचोटि, अनि कार्यको बारेमा बुझ्छौँ। न्यायपालिकामा चाहिँ तीन तहको अदालत हुन्छ। तीन तहको अदालत जुन जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत हुन्छ। जिल्ला अदालतको बारेमा सुरुमा म भन्छु। जिल्ला अदालत चाहिँ प्रत्येक जिल्लामा एक वटा हुन्छ। हाम्रो कतिवटा जिल्ला छ? 77। 77मा सबै जिल्लामा एउटा न एउटा अदालत छँदैछ। यसमा चाहिँ बेसिक कुरोहरू जस्तै घर कतै चोरी भएको त्यस्ता त्यस्ता नर्मल कुराहरू चाहिँ यहाँ हुन्छ। अनि त्यसपछि यहाँ चाहिँ कसरी न्यायाधीश भनेको चाहिँ त्यहाँको उच्च मान्छे जज, त्यो चाहिँ कसरी छानिन्छ भने जिल्ला अदालतको न्याय परिषदको सिफारिसमा छानिन्छ। यसको लागि चाहिँ त्यस्तो खासै योग्यताहरू चाहिँ उल्लेख गरिएको छैन। अब बारी उच्च अदालतको, उच्च अदालतमा चाहिँ कस्तो खालको सुनवाई हुन्छ भने जिल्ला अदालतले गर्न नसकेको वा त्यहाँको मान्छेहरूलाई चाहिँ मैले न्याय पाइनँ जिल्ला अदालतमा, म उच्च अदालत जान्छु भन्ने टाइपकोमा चाहिँ यो चाहिँ उच्च अदालत हुन्छ। उच्च अदालत चाहिँ प्रत्येक प्रदेशमा एक वटा हुन्छ भनेपछि यो 7वटा हुन्छ। अब यसमा चाहिँ न्यायाधीशको लागि चाहिँ यो योग्यता हुनैपर्छ है। न्यायाधीशको चाहिँ यो योग्यता हुनैपर्छ। सुरुमा नेपाली नागरिक हुनैपर्छ। जिल्ला अदालतमा चाहिँ 5 वर्ष, यो जिल्ला अदालतमा चाहिँ 5 वर्ष काम गरेको हुनुपर्छ। यदि यो भएन भने चाहिँ न्याय सम्बन्धित कार्यमा 10 वर्ष वकालत गरेको हुनैपर्छ। यदि त्यो पनि छैन भने चाहिँ प्रथम श्रेणीमा 5 वर्ष जति काम गरेको हुनुपर्छ। हो, यति योग्यता भयो भने उच्च अदालतमा हामी के अरे उद्देश्य न्यायाधीश हुन सक्ने अवसर पाउँछौँ। अब हामी सर्वोच्च अदालतको बारेमा बुझ्छौँ। सर्वोच्च अदालतमा चाहिँ उच्च तह राष्ट्रिय तहको सुनवाई हुन्छ। उच्च तह र राष्ट्रिय तहको टाइपको सुनवाईहरू हुन्छ यहाँ। अनि यहाँ चाहिँ प्रधान न्यायाधीश हुन्छन् एउटा र 20 जना चाहिँ न्यायाधीशहरू हुन्छ। अनि त्यसपछि प्रधान न्यायाधीश चाहिँ संवैधानिक परिषद भन्ने हुन्छ, त्यहाँबाट सिफारिस हुनुपर्छ र यो 20 जना पनि त्यही संवैधानिक परिषदबाटै सिफारिस भएपछि मात्र बन्न पाउँछ। अनि सर्वोच्च अदालतसित चाहिँ संसद व्यवस्थापिका चाहिँ पुनर्स्थापना र विघटन गर्ने पावर हुन्छ त्योसित है। अब त्यहाँ न्यायाधीश बन्नको लागि योग्यता के के हुनुपर्छ? सुरुमा नेपाली नागरिक हुनैपर्छ। उच्च अदालतमा हामीले अहिले कुरा गरेको उच्च अदालतमा चाहिँ कमसेकम 5 वर्ष चाहिँ न्यायाधीशको रूपमा काम गरेको हुनुपर्छ। वरिष्ठ अधिवक्ताको रूपमा 15 वर्ष काम गरेको हुनुपर्छ। कानुनमा कम्तीमा 15 वर्ष काम गरेको हुनुपर्छ। यो तिनटामा चाहिँ कम्तीमा एउटा गरेको हुनुपर्छ र यो चाहिँ कम्पलसरी हो है, नागरिक चाहिँ कम्पलसरी हो। अब हामी यसको कार्यहरू बुझ्छौँ है। सुरुमा पर्छ न्यायिक कार्य। न्यायिक कार्य भनेको न्याय दिने कार्य, जसले के अरे न्याय माग्न आउँछ त्यसलाई न्याय दिने। यो आफै घर घर गएर हामी न्याय दिन्छौँ भन्दैन, जसलाई न्याय चाहिन्छ त्यो यहीँ आएर न्याय लिनुपर्छ भन्ने यसको सिद्धान्त छ। अनि यसले चाहिँ न्याय पाउने जसले चाहिँ जो निर्दोष छ त्यसलाई न्याय दिन्छ र जसले नराम्रो काम गरेको त्यसलाई चाहिँ सजाय दिने काम यसले गर्छ। अनि त्यसपछि कानुनको व्याख्या, जब चाहिँ तपाईँहरूले पनि सुनिराख्नु भएको हुन्छ होला, जजले हामी के अरे संविधानको धारा यो तहत यो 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 भन्छ नि, त्यो भनेको संविधानको कानुनको व्याख्या गरेको, कानुनको व्याख्या गरेर चाहिँ उसले अपराधीलाई सजाय दिन्छ र न्याय पाउने मान्छेलाई न्याय दिन्छ। अनि जनताको अधिकार र स्वतन्त्रताको संरक्षण, नेपाली जनताको अधिकार र स्वतन्त्रताको यसले संरक्षण गर्छ। अनि त्यसपछि संविधानको व्याख्या, मैले पहिले भनिसकेँ नेपालको संविधानको धारा त्यसरी भन्छ नि त, त्यसरी उसले नेपालको संविधानको व्याख्या पनि गर्यो र त्यसको संरक्षणको हितको लागि उसले जे पनि गर्न सक्छ। यदि संविधानमा केही खतरा देख्यो भने उसले जे निर्णय गर्छ नि त्यो सरकार वा जो व्यवस्थापिका कार्यपालिका जो भयो भने त्यसले मान्नै पर्छ।